गगन थापाकै बारेमा यहाँ चाहिँ वास्तवमा के छ भन्नलाई भने अख्तियारमा त्यो चाहिँ उजुरी परेको मैले देखाएको छु। भर्खर 2 महिना 3 महिना जति भयो कि कति भयो ओ छ उहाँको बारेमा त्यो तथ्यहरू डरलाग्दा तथ्यहरू छ त्यसमा होइन।
होइन, अस्ति भर्खर पनि एकजनाले हाल्नुभयो अख्तियारमा, युवराज सफलले हाल्नुभयो।
अब चाहिँ त्यसबारेमा पनि बोल्नु पऱ्यो नि त फेरि। त्यसो भए त्यो चाहिँ उहाँको उजुरी नै दर्ता भएको छ, तथ्य प्रमाण चाहिँ बोल्दैन नि, बोल्न मिल्दैन नि, बोल्न मिल्दैन, बोले पनि मिलाएर बोल्नु पऱ्यो।
त्यसो भए कङ्ग्रेस अहिले यो काण्डमा बोल्दैन होइन, चुप लाग्छ।
कसरी भने पहिला कुरा मिलाइसकेपछि, जसरी टोली पठाइसकेको छ नि त कम्बोडिया, त्यो मिलाइसकेपछि बोल्छ।
ए अच्छा अच्छा, त्यो टोली नफर्किँदासम्म
हो त तपाईँको धनराजको पनि तपाईँको चाहिँ के छ भन्नाले जाहेरीबाट नाम हटाउनु नहटाउन्जेलसम्म बोले त धनराजको चाहिँ जुन जाहेरीमा चाहिँ जुन थियो, जाहेरीमै नाम थियो उहाँको, त्यसबाट नाम हटाउन बोलेन।
त्यहाँसम्म बोलेनन्, जब नाम हट्यो अनि बोले।
अनि हटेपछि अनि त्यहाँबाट चाहिँ होइन अब चाहिँ अब त्यस्तो कोही छ भनेदेखि त कारवाही भइहाल्छ नि भनेर त्यसपछि बोल्न थाल्यो।
र पनि सिआइबीले चाहिँ धनराजलाई ल्याएर सोधपुछ गरेको छ, त्यसलाई सकारात्मकै
सिआइबीको त यसो छ होइन, म त होइन, मैले त सकारात्मक किन लिन्न भन्नलाई पनि त्यो चाहिँ मतलब बालुवाटार ललिता निवास केसमा माधव कुमार नेपाललाई को चाहिँ भन्छ नि बयान गरा जस्तो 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 हो कि बयान गर दुनियाँलाई देखाउनलाई बयान गरे जस्तो जस्तो र चाहिँ म चाहिँ विशेष अदालतको चाहिँ जुन फैसला आयो अहिले 5 हप्ता अगाडि फैसलामा त्यस्तो लेखाएको छ, हेर घिनलाग्दो कुरा।
लिउँ, त्यसपछि के कारबाही हुन्छ हामी हेरौँ। कम्बोडिया काण्डमा चाहिँ सरकारको प्रमुख सत्ता साझेदार दल, यो देशको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र त्यो भित्रका पनि जल्दा बल्दा प्रखर वक्ता महामन्त्री द्वय विश्वप्रकाश र गगन थापाले चुप छन्, बोल्नुपर्छ।
यो कुन बेलासम्म चुप हुन्छन् भने जब त्यो टोली गएको छ नि, टोली गएको छ नि त, सबै कुरा मिलाएर टाकटुक मिलाएर अब यहाँनिर चाहिँ म चाहिँ बोले पनि हुन्छ भनेपछि बोल्छन्।
सायद बुझ्दैछन् कि
त्यो मिलाउँदैछन्, पहिला मिलाइसकेपछि बोल्छन्
दुर्गा प्रसाईले ल यो प्रमाण हो भनेर ल्याए, उसलाई तुरुन्तै थुन्यो भनेपछि गगन थापालाई खै भन्दैछन् के यो के हो
भनेर। हो एकदम ठिक भन्नु। वास्तवमा प्रमाण छ भनेर चाहिँ म चाहिँ सयौँ पटक भन्ने मान्छे, हाउसमा बोल्ने मान्छे, बाहिर बोल्ने मान्छे, बाहिर पत्रकारहरूको माझमा ए भनेर एउटा चिर्कटो देखाउने मान्छे, प्रमाण ए हामीसँग छ भनेर देखाउने मान्छे, त्यत्रो मान्छेले पत्रकारहरूको माझमा चाहिँ देखाउने मान्छे गगन थापाले अब त्यहाँ त्यो संसदीय छानबिन समितिको चाहिँ त्यहाँका सदस्यहरूले भनिरहनु भएको छ, त्यो के राजन दाहाल कि कसले उहाँले हामीसँगै भन्नुभएको कुरा भन्छु, उहाँले भन्नुभएको कुरा छ, हामीले गगन थापालाई तपाईँले प्रमाण छ भनेर चाहिँ भन्नुभएको त्यो प्रमाण कमसेकम हामीलाई सहयोग गर्नुहोस् न, त्यो प्रमाणको फोटोकपी भने पनि हामीलाई दिनुहोस् भनेर चाहिँ म चाहिँ उहाँलाई कतिचोटि फोन गरियो, कतिचोटि अनुरोध गरियो, सुन्नु न अन अन गरिरहनु भयो, दिँदै दिनु भएन र पत्र लेख्यौँ।
भनेपछि यो प्रश्न अहिले किन उठ्यो भने
अनि पछि बाध्य भएर हामीले पत्रै लेख्यौँ गगन थापालाई भन्नुभएको छ, पत्रै लेख्यौँ, तै पनि दिनु भएन।
तर पनि दिनु भएन। हो त्यो यो प्रश्न अहिले किन जबरजस्त उठ्यो भने जसरी दुर्गा प्रसाईले चाहिँ प्रधानमन्त्रीको नाम जोडेर कम्बोडिया काण्डको प्रमाण भनेर बाहिर ल्याए, उहाँलाई तुरुन्तै एरेस्ट गरियो।
ल्याइसकेपछि ल हेर्नुहोस्, त्यो प्रमाण चाहिँ भेरिफाई गर्नेतिर लागिएन।
अनि रवि लामिछानेको विषयमा चाहिँ मसँग प्रमाण छ छ छ भनेर संसदमा समेत देखाउने मान्छेसँग प्रमाण
देखाउने मान्छेसँग संसदीय छानबिन समितिले पटक पटक फोन गर्दाखेरि त्यो प्रमाण दिनुहोस् भनेर उहाँले दिनु भएन। त्यसपछि बाध्य भएर हामीले पत्रै लेख्नु पर्यो, पत्र लेख्दा दिनु भएन, पत्र लेख्दा दिनु भएन।
भने चाहिँ उहाँमाथि चाहिँ सरकारले केही नगर्ने भनेर अहिले प्रश्न उठाउँदैछन् क्या अहिले।
गर्न मिल्दैन, ए गर्न मिल्दैन नि त, गर्न मिल्दैन। तपाईँ चाहिँ म चाहिँ के छ भने तपाईँको त होइन, तपाईँ चाहिँ कि त तपाईँले चाहिँ राजकुमार तिमल्सिना हुनु पऱ्यो नि त, तपाईँ राजकुमार तिमल्सिना हुनु पऱ्यो, तपाईँ रवि लामिछाने हुनु पऱ्यो, सरकारलाई गाह्रो पार्ने मान्छेहरू हुनु पऱ्यो नि।
किन मिल्दैन? कानुन त सबैका लागि बराबर होला।
तपाईँ सरकारलाई गाह्रो पार्ने, भोलि हेर्नु होला तपाईँको चाहिँ अपिल त्रिपाठीलाई पनि ठेगान लगाउँछन्। अपिल त्रिपाठीलाई ठेगान लगाएन भने मलाई भन्नु होला, ठेगान लगाउँछन्। जसले सरकारलाई गाह्रो पारिराखेको छ त्यसलाई पो त आँखा तर्ने हो, त्यसलाई पो त चाहिँ प्रहार गर्ने हो, त्यसलाई पो ठेगान लगाउने हो, त्यसलाई पो त जुन अब नेपाली काङ्ग्रेसको ठुलो हस्तीले भने जस्तो यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, जागिन्छ जागिन्छ भने जस्तो त्यो उहाँहरूले भनेको भाषाबाटै बुझिन्छ नि त।
ओके, म अन्त्यतिर छु। अन्त्यमा एउटा जिज्ञासा राखिहालौँ। यो कम्बोडियाको काण्ड आएको अब एक दिन भयो होइन, 3-4 दिन हुन थाल्यो भनेपछि यो बिचमा कङ्ग्रेसका नेताहरू चुप छन्, किन होला?
भयो भयो भयो
कसैको मुखबाट पनि एक शब्द चुँ आएको छैन बाहिर।
होइन चुप होइन, कसरी नै अब के छ,
प्रधानमन्त्रीमाथि प्रश्न उठिसक्यो, किनकि यो यही सरकारमा कङ्ग्रेस पनि छ,
अब दुईवटा कारण छ। एउटा चाहिँ म चाहिँ अब के छ भन्नलाई उनीहरूले बनाएको चाहिँ चालेको उनीहरूले शिरमा बोकेर हिँडिरहेका छन् केपी ओलीलाई, एउटा कुरा होइन। अर्को कुरा चाहिँ के छ भने तपाईँ सिसाको घरमा हुनुहुन्छ भने अर्को घरमा ढुङ्गा हान्नु भन्ने दुईवटा कुरा त्यो पनि छ। किनभने धेरै काण्ड चाहिँ मतलब उनीहरूका पनि छन्, तपाईँका चाहिँ धेरै काण्ड मिलाउनु धेरै जबरजस्ती मिलाइयो त्यो पनि त
त्यसकारण चुप लागेको हो काङ्ग्रेस। तर यो त देशमाथि नै हो नि सर, देशमाथि एउटा प्रधानमन्त्री पदको कुरा गर्दैछौँ हामी, यो कुनै केपी ओलीको कुरा मात्रै होइन।
देश जनतालाई भनेर देश र जनता त असान्दर्भिक भएको उहिलेदेखि। हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यो चाहिँ म चाहिँ नेपाल राष्ट्र, यो देश र जनता भन्ने चाहिँ असाध्यै असान्दर्भिक भइसकेको छ।
नेताहरूको लागि भयो।
होइन, यो चाहिँ असान्दर्भिक। नेताहरू, नेताका चाहिँ झोले तुम्बेहरू, झोलेहरू जम्मै यिनीहरूको चाहिँ म चाहिँ यहाँ हाम्रा ठुला बडा बुद्धिजीवीहरू समेत त्यस्तै छन्। यो चाहिँ म चाहिँ नेपाल यो देश र जनता असान्दर्भिक भएको छन्, टुरो भएको छ, व्यवहारिसै भइसकेका छ। यो नेपाल हेर्नुहोस्, नेपाल वास्तवमा यो चाहिँ नेपाल यो देश र जनता चाहिँ म चाहिँ पुरा व्यवहारिसी भइसकेका छ यिनीहरूको कारणले।
तर कङ्ग्रेसले बोल्नु पर्थ्यो नि सर, होइन?
होइन, उनीहरूलाई देश र जनताको सन्दर्भ, देश र जनता शब्द राखेका हुनाले मैले भनेको, त्यो शब्द नराख्नुहोस्, किनभने यो त असान्दर्भिक भइसक्यो, यो त भन्छ नि अनाथ बबुरो चाहिँ व्यवहारिसी भइसकेको छ। यिनीहरूले कहिले देश र जनता सोचेका छन्? तपाईँले कहिले पाउनु भएको छ देश जनता यिनीहरूको दिमागमा छ होला त? तपाईँलाई लाग्छ?
आफ्नै आफ्नो मात्रै
हो कहिले ल तपाईँलाई लाग्छ त्यस्तो? यिनीहरूले देश जनता भनेर सोचेका होलान् कहिले चाहिँ?
यिनीहरूको प्रत्येक बोली बोलीमा देश र जनता भनिरहेको हुन्छ त भन्न त,
अनि त्यही त भनेको त्यो चाहिँ के छ भने लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन भनेकै त्यही हो, त्यो भनेको हो त्यही हो।
जनता र देशको नाम बजाएर आफ्नो गर्ने होइन।
त्यो झन् खतरनाक हुन्छ यो के अरे यो तानाशाही शासनभन्दा, होइन, यो निरङ्कुश तानाशाही शासनभन्दा तपाईँको लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन सयौँ गुणा बढी भयानक डरलाग्दो हुन्छ।
यो किन मैले प्रश्न किन उठाइरहेको छु भने जस्तो अघिल्लो पटक चाहिँ रवि लामिछानेको पक्राउ हुँदै गर्दाखेरि आम जनताले के विषय उठाए भने त्यही छानबिन समितिले कोट गरेका धनराज र ऋषिकेशलाई नसमात्ने भनेर व्यापक उठाए।
नसमात्ने।
त्यसपछि कङ्ग्रेसका महामन्त्री द्वय होइन विश्वप्रकाशले र गगन थापाले चाहिँ होइन उहाँहरूमाथि पनि छानबिन हुन्छ, कारवाही हुन्छ भन्नुभएको थियो। अब प्रधानमन्त्रीमाथि यति ठुलो काण्ड बाहिर आरोप आइसकेपछि यो विषयमा चाहिँ उनीहरूले बोल्नुपर्छ कि पर्दैन?
अब होइन, एउटा कुरा के छ भने उहाँहरूले पनि पहिला के गर्नुभयो भन्नलाई भने नि, उहाँहरूले पहिला चाहिँ त्यो धनराजको चाहिँ जाहेरीबाट नाम हटाउन उहाँ पहिला लाग्नु, उहाँहरू जाहेरीबाट नाम हटाउनलाई धनराजको नाम जाहेरीमा थियो नि त, होइन?
ठिक छ, होइन यो विषयमा उनीहरूले बोल्नुपर्छ कि पर्दैन सर? हामी यसमा कुरा गरौँ। दुर्गा प्रसाईको यो कम्बोडिया काण्डमा चाहिँ कङ्ग्रेसको ल सिङ्गो त त्यो भित्रका त अलिकति आश गरिएका, अलि जनताले वाच गरेका दुई युवा प्रखर वक्ता हुनुहुन्छ, महामन्त्री द्वय विश्वप्रकाश र गगन थापाले कम्बोडिया काण्डमा बोल्नुपर्छ कि पर्दैन सर?
पर्दैन, पर्दैन, उहाँहरूले बोल्नु पर्दैन, उहाँहरूले बोल्नु पर्दैन।
पर्दैन।
किन भन्नलाई भने
कम्बोडिया काण्डलाई चाहिँ खास गरी अब सिआइबीले यो फेक हो भनिसकेपछि सबैजनाले एक खालले चाहिँ ए हो त नि भन्नेमा थियो, तर त्यसबारेमा चर्चा रोकिएन, बहस रोकिएन।
हो रोकिएन, रोकिएन।
यो त प्रधानमन्त्री लेभलबाटै नै हिजो जब आमसभामा उहाँले भनिसकेपछि त्यो फेक हो, त्यो इधर उधर त्यो कसले दियो त्यसलाई खोजनीति गर, कसले दियो भनिसकेपछि फेरि एकाएक अरू तथ्यहरू पनि खुल्न आएपछि यो त अब राष्ट्रिय अन्तर्राष्ट्रिय बहसको विषय बन्यो।
कसले त्यो प्रमाण आयो, भयो भयो।
यसलाई सरले कसरी लिनुभएको छ प्रधानमन्त्रीज्यूको कम्बोडिया काण्ड? अब यो चाहिँ एक हिसाबले फेक भन्यो सिआइबीले, अनुसन्धान नहुँदै दुर्गा हिरासतमै छन्, यता प्रधानमन्त्रीमाथि कडा आलोचना भइरहेको छ, एमालेमाथि कडा जनताले प्रश्न गरिरहेका छन् कि दुर्गामाथि अनुसन्धान भइरहेछ ठिक छ, तर आरोप लागेका प्रधानमन्त्रीमाथि अनुसन्धान हुने कि नहुने?
अब यसमा हेर्नुहोस्, यसमा चाहिँ कुरा के छ भन्नलाई भने नि, यो अनौठो लागिरहेको छ मलाई। किनभने यो कुरा चाहिँ म चाहिँ के छ भने आज आएको कुरा होइन। यो हामीले, तपाईँले पनि सुन्नुभएकै होला, मैले त 3 वर्ष अगाडि सुनेको कुरा हो, मिडियामै सुनेको।
त्यो डकुमेन्टमा साइन भएअनुसार त डेट 2019 को छ।
मैले 3 वर्ष अगाडि चाहिँ म चाहिँ अन्तर्राष्ट्रिय मिडियामै सुनेको कुरा हो, अन्तर्राष्ट्रिय मिडियामै आएको सुनेको कुरा हो। 3 वर्ष अगाडि नै, 3 वर्ष नै अझ बढी 3.5 वर्ष अगाडि होला मैले सुनेको कुरा हो यो।
वर्ल्ड वाच एनालाइसिस भन्ने एउटा मिडियाले लेखा पनि छ।
हो छ। 3 वर्ष अगाडि नै हामीले सुन्यौँ, थाहा पायौँ। हामी बिचरा सर्वसाधारण कुनै पदमा नि नभएको, होइन, कुनै पदमा नि नभएको, कुनै हैसियत पनि नभएको सामान्य मान्छे, होइन, राज्यले हामीलाई नचिनेको मान्छे भनौँ न एक किसिमले। अब कसैले नचिनेको एउटा सामान्य व्यक्ति, एउटा गाउँले अनकन्टार गाउँको मान्छेले हामीले चाहिँ सुन्यौँ, होइन, सुन्यौँ, what is this भनेर हामीले चाहिँ त्यो बेलामा पनि यो हेलो सरकारलाई हामीले त भन्ने त त्यही त हो नि, सरकारले के हो भनेर भन्दाखेरि हामीले त च्यानल त्यही हो हाम्रो त हेलो सरकार। अब हामीले चाहिँ मतलब सरकारलाई हामीले यो कुरा सोध्यौँ पनि त्यो बेलामा, सरकारले आजसम्म जनताको प्रश्नमा जवाफ दिएको थाहा छैन मलाई। अब यहाँबाट के भयो त भन्नलाई भने अहिले यही कुरा त्यही कुरा चाहिँ म चाहिँ आयो, अन्तर्राष्ट्रिय चाहिँ मिडियामा आयो र हामीले प्रश्न गऱ्यौँ, हाम्रो त जवाफ दिनु परेन, हामी त सर्वसाधारण अनकन्टार गाउँको कन्दराको कुनाको मान्छेको के जवाफ दिनु, दिएन। यो 3 वर्ष 3.5 वर्ष अगाडिको कुरा।
अहिले आएर जब चाहिँ म चाहिँ दुर्गा प्रसाईले यही कुरा चाहिँ भनेपछि हङ्गामा भएर चाहिँ अचम्मले पनि एउटा अचम्म यो पनि छ, एउटा अचम्म यो पनि छ एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नाले दुर्गा प्रसाईले त्यो चाहिँ म चाहिँ त्यही कुरा चाहिँ भन्दाखेरिमा चाहिँ हङ्गामा मात्रै भएन, तुरुन्त तुरुन्त फेक भन्न थालिहाले, सब फेक फेक। जसरी चाहिँ म चाहिँ त्यो सिधा कुराको डार्क फाइलमा चाहिँ प्रसारण भएको एक घन्टापछि फेक फेक भनेर भनिरहेको थिएँ, फेक एक घन्टापछि फेक भन्न थालेको। अनि भनेपछि मलाई त अचम्म लाग्यो, यो टेस्टै भएको छैन, अनुसन्धानै भएको छैन, छानबिनै भएको छैन, यो के हो भनेर यसलाई चाहिँ बुझ्ने गर्ने बरबुरा गर्ने बुझ्ने गर्ने कुरै भएको छैन, यसको बारेमा चाहिँ अनुसन्धानै नभइकन अनि यो कुरा चाहिँ म चाहिँ प्रसार हुनु पाएको छैन। दुर्गा प्रसाईले यहाँ चाहिँ म चाहिँ सार्वजनिक गर्न पाएको छैन, एक घन्टापछि नै फेक भन्न थाले, एक
अनुसन्धान नहुँदै
भन्न थाले। तपाईँले देखिरहनु भएको छ नि जम्मै आएर फेक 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 भनेर अब जसरी डार्क फाइललाई चाहिँ एक घन्टाभित्र, एक घन्टा नि नहुँदै प्रसारण भएको एक घन्टा नि नहुँदै आधा घन्टाभित्रै चाहिँ फेक भनेको छ त्यहाँ।
भने भने भने
हेर्नुहोस् है, म दङ परेँ, यो कस्तो हो यो देश, यो अचम्म। आएपछि त त्यसलाई त बुझ्ने हुन्छ होइन, सबै कुराहरू बुझ्ने अनुसन्धान गर्ने, यो त डार्क फाइलकै ताल भयो यो त भन्ने लाग्यो मलाई। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ अब सरकार अनि प्रहरी सबै चाहिँ म चाहिँ दुर्गा प्रसाई खोज्न थाले। हेर्नुहोस्, दुर्गा प्रसाई खोज्न थालेर केही घन्टाभित्र दुर्गा प्रसाईले बुटमुट्याएर लगे।
लगिहाल्यो,
अनि अर्को अचम्म लाग्यो मलाई, हेर्नुहोस् के हुन्छ भन्नलाई भने यो न्यायिक सिद्धान्त के हुन्छ भने विश्वव्यापी हो। यो विश्वव्यापी यो सयौँ वर्षदेखि चलिरहेको छ, सयौँ वर्षदेखि विश्वव्यापी रूपमै चलिरहेको छ। पहिला सुन्ने अनि थुन्ने, पहिला सुन्ने अनि थुन्ने हो क्या, पहिला बुझ्ने अनि थुन्ने हो।
थुन्ने हो।
पहिला पहिला यहाँ त कस्तो भइरहेछ भने पहिला थुन्ने अनि सुन्ने होइन। अब यहाँ चाहिँ मतलब के छ भने रवि लामिछानेलाई पहिला थुन्ने अनि बुझ्ने होइन। यस्तो चाहिँ विश्वमा 37 दिन भइसक्यो होइन, भेटिँदैन उसको अनुसन्धान गर्दाखेरिमा केही भेटिँदैन।
बुझ्दा बुझ्दा 37 दिन भइसके।
अनि केही भेटिँदैन त उसको अनुसन्धान त कति भयो कति भयो नि, के अरे संसदीय छानबिन समिति नै बन्यो, तिनीहरूले पनि केही पनि छैन भनेर भने त्यत्रो
ओके, ठिक छ। रविको एकछिनमा आउँला सर। अब जुन प्रधानमन्त्रीज्यूले त्यो जागरण सभा गर्यो जुन एमाले, त्यसमा जुन कुरा बोल्नुभयो नि उहाँले,
हो त हो त। अनि कहाँबाट आयो यो प्रमाण, कहाँबाट ल्यायो, कसले दियो भनेर बोल्नुहुन्छ? कसले दियो प्रमाण भनेर बोल्ने कि त्यो प्रमाणको चाहिँ भेरिफाई गर्नेतिर लाग्ने त। जबकि एउटा कुरा, एउटा अर्को कुरा के आयो भन्नलाई भने त्यहाँ लगानी भएको कुरा गलत भनेर कसैले पनि भनेन नि। फेरि हेर्नुहोस् यत्र चाहिँ सरकारका अधिकारीहरू, अब केपी ओलीका मान्छेहरू कसैले पनि त्यहाँ लगानी भएकै छैन भनेर चाहिँ कसैले पनि भनेन। अनि त्यहाँबाट चाहिँ त्यहाँनिर के देखाउन थाल्यो भने
तर प्रधानमन्त्रीको नाम चाहिँ जोडिनु गलत हो भन्नु।
नाममा एउटा जी र के फरक पर्यो भन्छ। हेर्नुहोस् है, खड्ग लेख्नुपर्ने ठाउँमा खड्ग लेखेछन् भनेर पो आउँछ यहाँ त। खड्ग लेख्नुपर्ने ठाउँमा खड्ग लेखेछन् भनेर
प्रधानमन्त्रीजीले त नक्कली चिरकुट्टो भन्नुभयो उहाँले त, कागजको नक्कली चरपट्टो भन्नुभयो।
चिर होइन उहाँले त भन्नुभयो अनि त्यही त, किन भन्दा भने खड्ग लेख्नुपर्ने ठाउँमा खड्ग भयो, त्यसो हुनाले गलत भनेर त्यसरी चाहिँ आयो होइन। लगानी नै भएको थिएन भनेर भन्ने लगानी नै होइन, यो लगानी नै गलत भनेर चाहिँ आएन। फेरि खालि कहाँनिर भन्ने उनीहरू चाहिँ आपत्ति कहाँनिर छ भने जी हुनुपर्ने ठाउँमा के छ, अनि सिग्नेचरमा अलिकति यहाँनिर फरक छ, सिग्नेचरमा अलिकति यहाँनिर हेर्नुहोस्, यहाँनिर अलिकति यो घुमाएकोमा अलिकति फरक छ, यही कुरा
के छ? तर नि सर, जसरी खास गरी यो कम्बोडिया काण्ड बाहिर आइसकेपछि प्रधानमन्त्रीको नाम यसमा मुछिसकिएपछि प्रधानमन्त्रीले यो विषयमा बोलिसक्नु भएको थिएन। यद्यपि एमालेका महासचिव अन्य नेताहरूले चाहिँ यसको विरोध गरिरहेका थिए, तर प्रधानमन्त्रीले मुख खोले अवस्था थिएन।
थिएन।
तर त्यो सभा त उहाँका लागि जनतालाई स्पष्ट पार्ने मौका थियो नि, त्यसमा विश्वस्त पार्न सक्नु पर्थ्यो।
हो नि हो नि हो नि हो हो नि हो नि
तर जनतामा त झन् तपाईँको
ओ जन्माइदिनु भयो नि उहाँले त के भन्नुभयो उल्टो चाहिँ भनेदेखि कसले दियो त्यो प्रमाण भनेर भन्ने हो त, कसले दियो त्यो प्रमाण भनेर त्यसरी भन्दाखेरि त झन् झन् गजब भयो नि, त्यो त अचम्मै भयो नि।
अरू अरू प्रश्नहरू जन्माइदियो।
त्यो त चाहिँ म चाहिँ के छ भन्नाले कसले दियो प्रमाण भन्दा त उहाँ त्यो प्रमाण त हो तर दिन हुँदैन थियो भन्ने किसिमको अर्थ आउँछ। हेर्नुहोस्, आएन त ल भन्नुहोस् त, कसले दियो त्यो प्रमाण भनेर त्यसरी बोल्दाखेरि त भने त त्यो प्रमाण त त्यो हो, तर दिएको चाहिँ कसले भनेर चाहिँ त्यताबाट त्यो एङ्गलबाट चाहिँ उठाउने त होइन नि त।
ए फेरि अनुसन्धानमा गइरहेको छ, अनुसन्धान भएको छैन, अदालतबाट एक खालको निर्णय आइसकेको छैन, उहाँले नक्कली भनिदिनु भयो।
त्यही त भने नक्कली यहाँ त एक घन्टाभित्र आधा घन्टाबाट चाहिँ फेक भनिदिन्छन्, त्यहाँ डार्क फाइलमा आधा घन्टामै फेक भनेको। नेपालमा त गजबै छ नि वास्तवमा। अनुसन्धानै नगरिकन चाहिँ निर्गोल बोलिदिन्छन्, निष्कर्ष बोलिदिन्छन्, अनुसन्धानै नगरिकन। डार्क फाइलमा त अनुसन्धानै भएन नि
त्यसो भए उहाँले हिजो प्रधानमन्त्रीज्यूले के भन्नु पर्थ्यो खास गरी त्यो विषयमा?
होइन। यो विषयमा चाहिँ के भनेदेखि यो अनुसन्धान चाहिँ के छ भन्नलाई भने यो प्रमाणको पुष्टि गर्ने किसिमले अनुसन्धान गर्नुपर्छ।
निकायले गरिरहेको छ अनुसन्धान।
यो प्रमाण चाहिँ कसले दियो कसले दियो भन्नुभन्दा पनि, कसले दियो कसले उपलब्ध गरायो भन्नुभन्दा पनि यो प्रमाणको सत्यताको चाहिँ बारेमा जाँच हुनुपर्छ भनेर माग गर्नुपर्थ्यो त उहाँले।
हो हो, यसमा बरु उहाँले प्रधानमन्त्रीज्यूले, सम्मानित प्रधानमन्त्रीज्यूले के भन्न सक्नु पर्थ्यो भने हिजोको दिनमा मेरो नाम जोडियो, ठिक छ, यसमा आत्तिनु परेन होइन, यसमा म सजग छु, गम्भीर छु, सम्बन्धित निकायले अनुसन्धान गरिरहेको छ, म यसमा एउटा छानबिन आयोग पनि गठन गर्छु सत्य तथ्य रूपमा होइन, सर्वदलीय दलका नेताहरू जसरी छानबिन संसदीय छानबिन समिति बनायो नि, हो यत्रो काण्ड आइसक्यो, हो म बहालमा भएको बेला चाहिँ होइन मेरो राजनीति सक्नका लागि, मेरो पार्टी सक्नका लागि, यो देशको बदनाम गर्नका लागि जुन खालको हत्कण्डा गरियो, यसमा सर्वदलीयमा एउटा समिति गठन गरिदिन्छु, ल त्यो समितिले गरेको निर्णय मलाई मान्य हुनेछ, म यो जनताका अगाडि घोषणा गर्छु भन्नुपर्ने हो।
भन्नु हो, बरु त्यो भन्नु पर्थ्यो राखेर। हो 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 हो, त्यो यहाँ आवश्यक थियो, त्यो चाहिँ यहाँ गर्नु पर्थ्यो। हो त, हो त, हो भन्नु पर्यो, भन्नुपर्ने ठाउँमा
तर उहाँले यो अराजकहरू के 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 भनेर चाहिँ
ए दुनियाँ चाहिँ म चाहिँ त्यो कसले दियो भनेर त्यो दिनेलाई नै सराप्न थाल्नुभयो, त्यो ल्याउनेलाई नै प्रमाण दियो। जबकि एउटा कुरा अचम्म मलाई के लागिरहेको छ भनेदेखि यो त 3.5 वर्ष अगाडिदेखि नै जुन आइरहेको थियो त्यो बेला चाहिँ किन चाहिँ गुपचुप रहेका नि, जुन हामीले नै चाहिँ सरकारले सोध्यौँ त्यो बेलामा चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि जुन आयो होइन, त्यो बेलामा त्यो आएपछि हामीले चाहिँ जुन सरकारलाई पठाएपछि सरकारले चाहिँ त्यो बेला चाहिँ किन गुपचुप राखेको त, त्यो पनि त हामीले सोध्ने प्रश्न त्यो पनि छ नि त होइन।
आयो
अर्को कुरा चाहिँ के छ भने त्यो प्रमाण ल्याउनेलाई चाहिँ किन ल्याइसक्यो प्रमाण भन्ने कि होइन, त्यो प्रमाणको चाहिँ सत्यतातिर जाने होइन, ट्रेस।
अनुसन्धान गर्ने
जस्तो एउटा कुरा भनौँ न, कसैले चाहिँ छानबिन गरे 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 नारायण काजी श्रेष्ठले भन्नुहुन्थ्यो 13 महिना, उहाँले त्यो चाहिँ रवि लामिछानेमा 13 महिनासम्म छानबिन गरे भन्नुहुन्थ्यो कि उहाँले गृहमन्त्री हुनासाथ पहिलो कामै रवि लामिछाने छानबिन समिति बनाउनु भयो, 13 महिना लगाएर छानबिन गऱ्यो भनौँ न एउटा कुरा संसदीय समिति। अब कसैलाई त जिन्दगीभरि छानबिन गरे गरे गर्दो रहेछन्। अब कसैलाई चाहिँ मतलब के छ भने होला भने प्रमाणै ल्याएर देखाउँदाखेरिमा पनि ल ल ल ल ल त्यो किन ल्यायो त्यो प्रमाण, कसले ल्यायो त्यसलाई ठिक पारेर त्यो प्रमाण ल्याउनलाई ठिक पारेर भन्ने कुरा त उल्टो भयो नि त यो त। अर्को कुरा के छ भन्नलाई भने न्यायिक सिद्धान्तको कुरा मैले अहिले गरेँ नि होइन, पहिला सुन्नु अनि थुन्नु, पहिला सुन्नु होइन अनि थुन्नु भने त सुन्नु मतलब बुझ्नु।
सुन्नु, त्यसपछि थुन्नु। ओके ओके। तर सर यो जुन दुर्गा प्रसाईले जुन प्रमाण भनेर बाहिर ल्याए, एकतर्फीको बुझाइ के छ भने जसरी दुर्गा प्रसाईले एमालेका विरुद्ध फायर खोलिरहेका थिए निरन्तर, केपी ओलीका विरुद्ध निरन्तर फायर खोलिरहेका थिए, त्यो दुर्गा प्रसाईले चाहिँ फेक डकुमेन्टहरू जुटाएर प्रधानमन्त्री सरकारमा भएको बेला बदनाम गराएर सरकार ढाल्ने, सरकारलाई बदनाम गराउने खेल त खेल्या होइन भन्ने पनि आरोप छ नि सर।
यसो छ। अब के छ भने ठिक छ, दुर्गा प्रसाईजी चाहिँ म के छ भन्नलाई भने लाग्नु भएको छ, लाग्नु चाहिँ होइन लाग्नुभयो। तर कुरा के छ भने मैले 3 वर्षदेखि अहिले हेरिरहेको छु होइन, अहिले चाहिँ करिब करिब 3 वर्ष जति भयो होला मैले हेरिरहेको छु। यो पछिल्लो कालमा दुर्गा प्रसाईजीले जति ल्याउनु भएको छ नि, जति ल्याउनु भएको छ एउटा भण्डाफोर अभियान जस्तो होइन, जम्मै चाहिँ म चाहिँ अब सबै नङ्ग्याइदिने हिसाबले, नाङ्गे झार पारिदिने हिसाबले जम्मै चाहिँ म चाहिँ कत्रो मेहनत गरे होला भन्ने।
हो
किनभने पहिले त हामीले चाहिँ मतलब कतिपय केसमा कतिपय विषयहरूमा उहाँले जुन ल्याउनु भयो, भण्डाफोर गर्नुभयो, नाङ्गे झार पार्ने किसिमले जसरी ल्याउनु भयो, कतिपय केसमा हामीले चाहिँ पत्यारै नलाग्ने कि सुरुमा त होला र यतिसम्म चाहिँ भएको होला र यतिसम्म चाहिँ गरे होला र
होइन, प्रधानमन्त्रीकै यो केसमा पनि अब सामान्य 2-4 करोड 8-10 करोडको कुरा हो भने दलहरू हुन् गरिहाल्छन्, पार्टी चलाउनु पऱ्यो यिनीहरू यता उता भनेर जनताले सामान्य मान्छन्, किनकि नेपालमा त भ्रष्टाचार व्यापक छ नि त, त्यसकारण सामान्य नै मान्थे।
हुन्थ्यो हुन्थ्यो
तर 81 32.5 अर्ब भनिसकेपछि त त्यही पनि अर्को विदेशमा गएर लगानी यो कसरी सम्भव भयो भनेर त मान्छेलाई अलिकति पत्याउन गाह्रो त भइरहेछ हेर्नु सर, होइन?
अरब कुरा पत्याउने यसो पनि छ। फेरि अर्को कुरा के छ भने ठ्याक्कै त्यही बेलामा हामीले चाहिँ मतलब त्यो जुन ल्याएको डकुमेन्टहरू उसले पेस गरे ल्याएको देखाएको डकुमेन्टहरू त हामीले हेऱ्यौँ नि त, हेऱ्यौँ र अनि त्यसपछि मैले एउटा लेखा पनि छु स्ट्याटस, मैले स्ट्याटस लेखाएको छु।
हो हो
त्यो चाहिँ मतलब के छ भने एउटा चाहिँ नेपाल बन्द भन्ने एउटा चाहिँ मतलब त्यो एउटा उसले होइन ट्विटरमा चाहिँ म चाहिँ आएको स्ट्याटस नेपाल बन्द होइन, नेपाल बन्द भन्ने उसको चाहिँ स्ट्याटस मैले हालिदिए पनि छु त्यही बेलाकोमा, त्यो 2019मै। अब यसरी चाहिँ केपी ओली फलानु फलानु उहाँ चाहिँ जानुभयो, कम्बोडिया जानुभएको कुरा त्यहाँनिर लेखाएको छ स्ट्याटसमा।
होइन, 2019मा चाहिँ केपी ओली एउटा जम्बो टिम लगेर कम्बोडिया जानुभयो एउटा बिजनेस सम्मेलनमा भनेर त्यतिखेर पनि व्यापक मिडियाहरूले लेखे।
जानुभयो, हो जानुभएको।
त्यहाँमा पनि अलिकति केही शङ्कास्पद कुराहरू थिए।
थियो,
तर त्यस बखत नै जुन दुर्गा प्रसाईले बाहिर ल्याएको डकुमेन्ट छ त्यस बखत त्यही डेटमा चाहिँ त्यहाँ साइन भएको केही कुराहरू भएको त्यो डकुमेन्टमा देखिन्छ भनेपछि केही शङ्काका आधारहरू त छन्।
देखिन्छ हो त, एकदमै छ नि, एकदमै छ नि। कुरा के छ भन्नलाई भने त्यहाँ लगानी भएको कुरा, त्यहाँ लगानी भएको कुराहरू जुन छ त्यहाँनिर लगानीको चाहिँ नि त्यहाँनिर भएका सम्झौता भएको चाहिँ म चाहिँ उनीहरूको एउटा समझदारी भनौँ न, एमओयु समझदारी भएको, त्यो लगानीको समझदारी भएको त्यो त यथार्थ हो नि त फेरि, त्यो त यथार्थ हो नि, त्यो त चाहिँ म चाहिँ त्यो त फेक होइन नि त फेरि। तर कुरा चाहिँ के छ भन्नलाई भनेदेखि अब यहाँ प्रश्न अर्कैतिरबाट उठाइरहेको छ। प्रश्न के उठाइरहेको छ भने के र जीमा, जी र केमा एउटा अक्षर फरक परेको कुरा हो उठाइरहेछन्।
प्रधानमन्त्रीज्यू होइनन् त्यसमा लागेको,
खड्ग खड्ग अनि यहाँ त अब यहाँ त खड्क देखियो, खड्ग खड्क खड्ग खड्ग भनेर होइन, खड्ग खड्ग ओली, खड्ग प्रसाद ओली भन्ने ठाउँमा चाहिँ अरू जम्मै मिल्यो, जी र के मिलेन,
त्यसलाई खण्डन गर्नका लागि एउटा दरो त्यो प्रमाण चाहिँ भयो होइन, यो स्पेलिङ मिलेन, यो नाम त होइन मिलेन भन्ने भयो।
यस एउटा अक्षर मिलेन भनेर त्यही
तर जस्तो अब कम्बोडियाको सरकारको वेबसाइटलाई लिएर कुरा गर्ने हो भने त्यसमा अब कोही कोही व्यक्तिहरूले त्यस विषयमा पनि कतिपय कुराहरू तथ्यहरू बाहिर ल्याइरहेका छन् होइन।
ल्याएछन्।
जस्तो टङ्कजीकै कुरा गर्दाखेरि चाहिँ उहाँले पनि त्यो वेबसाइटमा भएका कुराहरू अब हामीले पनि हेर्न सक्छौँ।
टङ्क दालले ल्याउनु भएको छ त, सबै ल्याउनु भयो नि,
त्यो वेबसाइटमा चाहिँ त्यहाँका सरकारी कम्पनीहरूमा को को सेयर होल्डर छन् भनेर त्यहाँ लेखिएको छ।
सबै ल्याउनु भएको छ उहाँले, सबै ल्याउनु भएको छ, सबै, ए सबै।
तर त्यो सेयर होल्डरमा चाहिँ जसरी यहाँका सम्मानित प्रधानमन्त्रीज्यूको लगानी छ भनेर जसरी भनिएको थियो, त्यो सेयर होल्डरमा त केपी ओलीको नाम रहेनछ।
होइन, नामै छैन भन्दामा पनि अब त्यहाँनिर चाहिँ दुईवटा कुरा हुँदो रहेछ। पहिला नम्बर चाहिँ त्यहाँनिर म चाहिँ अब चाहिँ यति दिनभित्र बुझाउने छु भन्ने किसिमले भनेर पहिला नम्बर कमिटमेन्टको कुरा, कमिटमेन्ट हुन्छ।
यति सेयर लगानी म गर्छु भनेर पढ्ने कमिटमेन्ट गर्नुपर्दो रहेछ,
अनि कमिटमेन्ट भएपछि 6 महिनाभित्र बुझाउने शर्त हुन्छ।
हुँदो रहेछ।
त्यो त त्यस्तै हो त्यहाँ त उतातिर
त्यसकारण नाम उल्लेख नगरिएको हुनसक्छ भन्ने हो।
होइन। नाम त्यो पैसा चाहिँ म चाहिँ के छ भन्नलाई भने त्यहाँ नै नभएको, अब त्यहाँनिर चाहिँ म चाहिँ त्यो सेयरमा चाहिँ हालेको। अब यहाँ दुईवटा कुराहरू हुन्छ। एउटा कुरा चाहिँ के हुन्छ भन्नलाई भनेदेखि यो तपाईँले अलिकति चाहिँ अन्तर्राष्ट्रिय चाहिँ म चाहिँ विदेशतिर जानुभयो भने अनि त्यहाँनिर कम्पनीहरूलाई चाहिँ म चाहिँ त्यस्तो खालको छ अन्तर्राष्ट्रिय जगतमा धेरै चाहिँ विकसित देशहरूमा पनि छ। के छ भन्नलाई भनेदेखि हो हिडेन बिजनेसवालाहरूको लागि त्यहाँनिर अलिक व्यवस्था गरेको छ।
हिडन बिजनेस गर्न पाउँछ।
हेर्नुहोस्, गरेको छ, तपाईँले त्यो पाउनुहुन्छ। त्यो धेरै विकसित देशहरूमा नि छ। अब तपाईँको चाहिँ के छ भन्नाले भने यो ट्याक्स हेभेनवाला देशको त कुरा नगरौँ, त्यो चाहिँ कुरा नगरौँ। ट्याक्स हेभेनवाला देशको त त्यो बेग्लै भयो, त्यो होइन, त्यो बेग्लै भयो। तर यो चाहिँ हाम्रा चाहिँ म चाहिँ जुन एउटा विकसित देशहरू भनेका छन् नि, अहिले चाहिँ विश्वमा सबभन्दा बढी सिनमा आएको, फ्रन्टमा देखिएका विकसित भनिएका देशहरूमा पनि जुन सिस्टममा चलेका भनिएका देशहरूमा पनि यो छ।
स्विस ब्याङ्क लगायतका अन्य
स्विसको बेग्लै भयो, फेरि स्विसको बेग्लै भयो, अनि के अरे ट्याक्स हेभेनवाला फेरि बेग्लै भयो, ट्याक्स हेभेनवाला बेग्लै भयो, स्विस ब्याङ्कको चाहिँ कुरा बेग्लै भयो।
ए बेग्लै भयो।
अनि अर्को चाहिँ के छ भने हाम्रो चाहिँ जति यहाँ चाहिँ विकसित देशहरू सिस्टममा चलेका भनिएका विकसित देशहरूमा पनि यसरी कम्पनीमा लगानी गर्नेलाई चाहिँ कसैले हिडेनमा हो त्यो छ छ छ छ छ।
अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि चाहिँ हिडन काहीँ न काहीँ त्यो व्यवस्था छ होइन, त्यसकारण काहीँ न काहीँ शङ्का गर्ने ठाउँ छ होइन।
त्यसले गर्दा एकदमै शङ्का गर्ने मात्र होइन, धेरै नै अब चाहिँ मतलब आधार चाहिँ बलियो छ। दालमे काला है मात्रै होइन कि दालमे चाहिँ नि पुरै काला है जस्तो।
खड्का भन्ने चाहिँ होइन, खड्का भन्ने चाहिँ अब त्यो मान्छे चाहिँ हो, तर त्यो अब हाम्रै सम्मानित प्रधानमन्त्रीज्यू हो कि कोही अरू हो भन्ने कुरा चाहिँ छानबिन हुनु पर्यो भन्ने हो।
अब एउटा कुरा म तपाईँलाई यसमा मेरो आफ्नो एउटा अनुभव भनिहालौँ है।
हजुर।
मलाई परेको छ, मलाई के परेको छ भन्नाले भने मैले सानैदेखि चाहिँ पिएयु भनौँ न, मेरो पौडेलमा पिएयु लेखिरहेँ, मेरो सर्टिफिकेटमा पिएयु छ सबैमा। तर अब के छ भन्नाले भने जहाँ गयो अनि त्यसपछि चाहिँ म चाहिँ अब लेख्दाखेरि त्यो कम्प्युटरमा टाइप हान्नेले चाहिँ पौडेल भन्ने ठाउँमा चाहिँ पिओयु हानिदिने।
ए ए ए
सुन्नु न, त्यसरी मेरो चाहिँ के छ भने पिओयु त्यति कारणले मेरो चाहिँ भुक्तानी रोकिया छ। कर्मचारी सञ्चय कोष अथवा चाहिँ यस्तै कम्पनीहरूले मलाई चाहिँ कसैले चाहिँ उद्दिएका के अरे लाभांशहरू दिएका हुन्छन् नि, लाभांशहरू दिएको कुनै के दिएको होइन, त्यस्तो मेरो हुन्छ नि त।
डकुमेन्ट मिलेन भन्छ, नाम म्याच भएन भन्छ होला होइन।
एउटा अक्षर मेरो त PAU लेख्ने गरेको छु।
हो,
अनि त्यसपछि उनीहरूले चाहिँ त्यो कम्प्युटरमा हान्नेले अनि उसलाई लायो पौडेल त सबैले चाहिँ POU लेख्छ, पौडेल त होइन, प्रायः चाहिँ पौडेल लेख्दो रहेछन्।
पिओ लेख्यो, प्रायः त्यही हो हुने त।
अनि मेरो त सानैदेखि मैले चाहिँ PAU लेखेको। अनि त्यति कारणले गर्दाखेरि मेरो चाहिँ रोकिएको हैरान हैरान जिन्दगीभरि हैरान खेपेको छु कि त्यति एउटा अक्षर त्यो कम्प्युटरमा टाइप हान्नेले उसलाई चाहिँ मतलब पौडेल भन्न साथ उसले चाहिँ दिमागमा त्यही आउँदो रहेछ। कम्प्युटरमा टाइप हान्नेले जहिले पनि पौडेल भन्न साथ POU गर्छ, POU गर्दो रहेछ। अब मैले लेख्ने गरेँ PAU।
फेरि यो प्रधानमन्त्रीज्यूको त्यो डकुमेन्टमा नि जस्तो अब यसो सरसर्ती हेर्दाखेरि चाहिँ उहाँको नागरिकताको सिग्नेचर र दुर्गा प्रसादले ल्याएको डकुमेन्टको सिग्नेचर पनि कता कता म्याच खाने टाइपको देखिन्छ। अब त्यो सिग्नेचर त मान्छेहरूले पनि गर्न सक्लान् सक्न त, त्यो त्यति धेरै ठुलो प्रमाणको विषय नहोला हुन त, गर्न सक्लान् सक्न त, त्यो ठुलो कुरो भएन।
तर त्यो अलि प्र्याक्टिस गरेर, धेरै प्र्याक्टिस गरेर
तर अब अर्को विषय चाहिँ यही कम्बोडिया काण्डसँग अर्को जोडिएको विषय चाहिँ यदि ठिक छ यसमा चाहिँ प्रधानमन्त्रीज्यूको संलग्नता छैन भने उहाँले एउटा विशुद्ध आयोग गठन गर्न सक्नुहुन्थ्यो, किनकि यसमा वरिष्ठ अधिवक्ताहरूले पनि भनिरहेका छन्, हामीले उहाँकै कुरालाई पनि रेफरेन्स लिएर भनिरहेछौँ होइन।
हो हो मुख्य हो, हो
वरिष्ठ अधिवक्ताज्यूहरूले पनि के भन्नु भएको छ भने ठिक छ प्रधानमन्त्रीज्यूको यसमा संलग्नता छैन भने किन डराउनु, स्वतन्त्र रूपमा एउटा आयोग गठन गरेर सबै दलका मान्छे राखेर एक्सपर्ट मान्छे राखेर छानबिन गरिदिए पुगिहाल्यो नि।
हो त आयोग गठन गर्नुपर्ने। त्यही त जसरी छानबिनै छानबिन गरे, दिनभरि छानबिन गर्यो होइन, उसलाई चाहिँ रवि लामिछानेमाथि छानबिनै छानबिन छानबिनै छानबिन गरे गरेछ।
हो, त्यसो गराइदिए भने जनतालाई पनि क्लियर।
अनि उसलाई त कतिवटा आयो, नारायण काजी श्रेष्ठले चाहिँ छानबिन समिति बनाएर 13 महिना छानबिन गर्यो, यतातिर चाहिँ संसदीय छानबिन आयोग बन्यो भनौँ न एउटा कुरा। अनि
ठिक छ। तर अब यो यही बिचमा चाहिँ अर्को मान्छेलाई थप संशय कहाँबाट पैदा भयो भने एमाले गर्ने काठमाडौँमा एउटा शक्ति प्रदर्शन टाइपको जुन जिम्मा दिएको थियो पहिलेदेखिको तयारी, त्यसकै मुख्य कमान्डर पनि एकाएक त्यसरी जानु भनेपछि अलिकति मान्छेलाई
त्यही त यत्रो यत्रो 2 हप्ता अगाडिदेखिको घोषणा तयारी जानु पर्यो बाध्य भएर हानेर यहाँ भोलिपल्ट चाहिँ म चाहिँ यहाँ कार्यक्रम छ, ठुलो कार्यक्रम, राष्ट्रकै उनीहरूको एमालेको लागि विशिष्ट ऐतिहासिक कार्यक्रम हो एमालेको लागि, र त्यसको कमान्डर राजन भट्टराई, राजन भट्टराई चाहिँ कमान्डर छन्।
कार्यक्रम छ। राजन भट्टराई
र त्यो चाहिँ वास्तवमा अब यहाँ भोलि चाहिँ म चाहिँ एउटा ऐतिहासिक आन्दोलन छ, ऐतिहासिक आन्दोलनको कमान्डर राजन भट्टराई छ।
ऐतिहासिक, किनकि उनीहरू राजन भट्टराई छ
र त्यसपछि चाहिँ मतलब यो चाहिँ दुर्गा प्रसादले यो ल्याएपछि त्यहाँनिर खैला बेला भएपछि राजन भट्टराई चाहिँ हानिएर भोलिपल्टको चाहिँ म चाहिँ त्यो आफ्नो चाहिँ आन्दोलन कमान्डरै हानिएर गए।
गए होइन। ठिक छ, उहाँ चाहिँ आइक्यापको त्यो आयोजक जुन संस्था छ त्यसको उहाँ मेम्बर हो भने त्यो त इन्टरनेसनल प्रोग्राममा त कहिले पनि तपाईँको 1.5 2-3 महिना अगाडि नै इन्फर्म हुन्छ, जानकारी हुन्छ होइन।
हो त, हो नि हो नि हो नि, हो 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 हो
त्यो डकुमेन्ट्स मिलाउने कुराहरू, टिकटका कुराहरू, कार्यक्रम सेड्युल बनाउने कुराहरू त 2-3 महिना अगाडि नै त्यो गर्नुपर्ने हुन्छ।
हो हो हो
भनेपछि यदि कम्बोडिया त्यही टाइममा राजन भट्टराई जाने कार्यक्रम सेट भइसकेको थियो भने जिम्मेवारी किन दिया?
त्यही त त्यही त त्यही त त्यही त त्यही त हो त।
यो आन्दोलनको कमान्डर किन बनाइदिया?
अनि फेरि अर्को कुरा, अब त्यहाँ त के छ भने त्यो चाहिँ एक्ज्याक्ट उसको चाहिँ त्यसको त्यो जुन ऊ छ त्यो उनीहरूको त्यहाँनिर चाहिँ मतलब सबै देशबाट चाहिँ हो त्यसको हो सम्मेलन चाहिँ पर्नु त उनीहरूको।
जुन कम्पनीसँग सम्झौता भयो भनेको छ त्यसको फेरि यही बेला सम्मेलन पनि छ, सेयर होल्डरहरूको सम्मेलन छ,
अनि उनीहरूले त मतलब अरू देशबाट चाहिँ आउनेहरूले अरू देशबाट दुईजनाभन्दा बढ्ता त कुनै देशबाट नै आएको छैन, बढीमा दुईजना आएको छ। हामी कहाँबाट चाहिँ 16 16जना 14 14जना भनौँ न,
सभामुखकै 5 जनाको टोली छ,
फेरि अर्को होइन, अब 14 14जना त्यो पनि अब भनौँ राजन भट्टराई चाहिँ गएर नपुगेर फेरि देवराज घिमिरे फेरि जानु पऱ्यो भनौँ न एक किसिमले होइन, एक हिसाबले भनेर हामीलाई भन्नलाई त एक हिसाबले त्यो त भन्ने कुरा त छँदैछ, हामीलाई त भन्ने कुरा हामीले दुनियाँलाई चाहिँ भ्रममा पार्ने, हामीले दुनियाँलाई देखाउने कुरा त एउटा छँदैछ।
सभामुखका हो छुट्टै एक हिसाबले उहाँ जानुभयो होला, त्यसमा संवैधानिक निकायबाट चाहिँ त्यस्तो भन्यो होला। हजुर,
तर यो त के छ भनेर भने त्यही सम्मेलनमा पनि त तपाईँको चाहिँ अरू देशबाट बढीमा दुईजना आएको छ होइन,
यहाँबाट प्रत्येक दलका प्रतिनिधित्व गराएर सबैबाट गएछन्।
यहाँबाट चाहिँ सबै त्यो काम मिलाउन सक्ने क्षमता भएका सबैको टोली नै होइन, त्यो काम मिलाउन सक्ने सबै जसले यो यसलाई मिलाउन सक्छ भनौँ न, अब यसलाई मिलाउन सक्ने जति सबै छानेर सबैतिरबाट छानेर त्यो 14 14जनाको जम्मो टोली जानु पऱ्यो होइन।
कङ्ग्रेस, एमाले, राप्रपा लगायत सबै गए। ओके सर, अब यो विषयलाई हामी टुङ्ग्याउँ र म ठ्याक्कै रवि लामिछानेको प्रसङ्गमा जोडिम्ला। अब यो यत्रो हङ्गामा इन्टरनेसनल रूपमा चाहिँ यसको बहस भइसकेपछि हामीले पनि यो विषय जोडेका हौँ। यहाँ कुनै हामीले सरकारको आलोचना, प्रधानमन्त्रीज्यूलाई चाहिँ बदनाम गराउने हाम्रो ध्येय होइन, तर आम जनतामा, आम सोसल मिडियामा, आम मिडियामा यो नेसनल मात्र होइन इन्टरनेसनल रूपमा पनि हो यो भइरहेको
इन्टरनेसनल त मैले चाहिँ पठाइदिएको थिएँ सरकारमै, यो के अरे टेलिभिजनमा आएको, अन्त विदेशी टेलिभिजनमा यो समाचार अझ लामो छ, अझ लामो छ।
हो
त्यहाँ त अर्को पनि एउटा चाहिँ प्रसङ्ग पनि छ अर्को
त्यो भएर हामीले यो एउटा बहस गरिरहेका हौँ, किनकि एकजना यो देशको राज्य संरचनामा बसिसकेको मान्छे र पहिले अहिलेका सम्मानित प्रधानमन्त्रीज्यू 51-52 सालमा गृहमन्त्री हुँदाखेरि उहाँको सल्लाहकार भएर बसिसकेको मान्छे पूर्व सिडिओसँग हामीले बहस गरिरहेका हौँ। त्यसो भए सर अब चाहिँ सरकारले यो कम्बोडिया काण्डमा के गर्नु पर्ला? जनताले पत्याउने गरी र आफू आरोपित
होइन, तपाईँले भनेकै ठिक हो। तपाईँले जुन कुरा भन्नुभयो आयोग गठन गर्नुपर्छ, कसैको चाहिँ म चाहिँ छानबिनै छानबिन, उहाँ चाहिँ नारायण काजीले 13 महिना लगाएर छानबिन गर्नुभयो होइन, यहाँ संसदीय छानबिन, यहाँ छानबिनै छानबिन, एउटा व्यक्तिको त जिन्दगीभरि छानबिन। अब यहाँ चाहिँ त्यस तपाईँले भनेको कुरा ठिक हो, यो सोल्युसन हो एउटा। अर्को कुरा के छ भन्नलाई भने त्यो चाहिँ म चाहिँ त्यो मात्रै आएको छ र त्यही बेलामा त त्यही तत्काल त्यस्तै बेलामा ठ्याक्कै एक दुई दिन वरपर ठ्याक्कै त्यही बेलामा विदेशी टेलिभिजनमा पनि चाहिँ आछ यदि यो समाचार, यो जुन कम्बोडियामा लगानी भएको विषयमा विदेशी टेलिभिजनमा आएको मैले त्यो उतारेर चाहिँ सरकारलाई पठाएको छु, सरकारलाई पठाएको, सरकारले त
त्यो 2019-20तिर एउटा इन्टरनेसनल एउटा मिडियाले लेखेको समाचार थियो, त्यसमै
त्यो पनि अहिले यो टेलिभिजनमा आएको कुरा गरेँ मैले, टेलिभिजनमा आएको समाचार मैले पठाइदिएको छु, टेलिभिजनमा पनि आएको छ।
हो
अब यो चाहिँ भनौँ न, यो चाहिँ वास्तवमा टेलिभिजन यत्र विदेशी टेलिभिजनहरूले बोलेको चाहिँ म चाहिँ यही समाचार बोलेको छ, त्यति मात्र होइन अर्को एउटा प्रसङ्ग पनि हालेको छ, केपी ओलीजीको अर्को एउटा चाहिँ कुरा पनि त्यहाँ छ।
त्यसो
अब त्यसरी चाहिँ वास्तवमा चाहिँ बोलिरहेको कुरालाई लिएर यत्रो भइसकेपछि त यो त ठुलो हाम्रो चाहिँ चिन्ता, हामी जनताको पनि चिन्ताको विषय भयो।
भनेपछि अब योलाई चाहिँ हो, अब चाहिँ योलाई
यो त राष्ट्रको गरिमाको विषय भयो, हामी सबै जनताको इज्जतको विषय भयो।
हो नि,
हामी
अब योलाई चाहिँ नक्कली फेक इधर उधर भनेर दबाउनुको सट्टा आम जनताले पत्याउने गरी सर्वदलीय सर्वपक्षीय एउटा एक्सपर्टिज मान्छे राखेर छानबिन बनाइदियो भने त्यसबाट जे रिजल्ट बाहिर आउँछ त्यसबाट।
अब सट्टामा हो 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 त आउँछ, हो त कति राम्रो हुन्थ्यो। यहाँ त अन्तर्राष्ट्रिय जगतमा गइराखेको रहेछ, हेर्नु त, अन्तर्राष्ट्रिय विदेशी रेडियो टेलिभिजनहरूमा आइरहेछ, त्यो मैले पठाइदिएको छु।